2082 साल असोज महिनाको 8 गते र सन् 2025 अक्टोबर महिनाको यो सेप्टेम्बर महिनाको 24 तारिकको विशेष गरेर म राशिफल लिएर उपस्थित भएको छु। शक सम्वत 1947 र नेपाल सम्वत 1145। भोलि सिद्धार्थी सतुवर र दक्षिणाय शरद ऋतु, बुधबार अश्वनी शुक्ल पक्ष, तिथिमा तृतीय तिथि र भोलि बिहानको तपाईँको पर्सि बिहानको 4:37 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछन्। नक्षत्रमा चित्र नक्षत्र रहेको छ भने योगमा यन्त्र योग रहेको छ, करणमा तौलिया योग र आनन्दी योगमा चाहिँ काल दण्ड योग परेको छ भने चन्द्रमा तुला राशिमा गोचर गर्दैछन्। भोलिको दिनमान घडी 12 घडी 3 पला, सूर्योदयको समय बिहानको 5:53, सूर्यास्त बेलुका 5:56 हुनेछन्। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ भन्ने विषयलाई लिएर म उपस्थित भइसकेको छु। भोलि होम गर्ने साइट जोडेको छ भने मेष राशिबाट राशिफललाई प्रारम्भ गरेर अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। भोलिको दैनिक राशिफलमा तपाईँको लागि स्वास्थ्यमा राम्रो सुधार हुने र प्रशस्त समय तपाईँको लागि प्राप्त हुनेछ र तपाईँको सजिलै फसेको पैसाहरू उठाउन सकिने योगहरू छ। पुरानो ऋणहरू चुक्ता गर्न सक्ने योग छ। नयाँ परियोजनाद्वारा लगानी गर्ने, पैसा कमाउन सक्ने, घरेलु मामिलामा लामो समयदेखि रोकिएको घरशाही कामहरूमा राम्रो भएर मेष राशिका व्यक्तिहरूलाई जानेछ भने तपाईँको लागि कुनै भ्रमको अनुभूति पनि प्राप्त हुन सक्छ। शङ्कामा भ्रममा नरहनुहोला। दैनिक रूपमा ध्यान केन्द्रित गरेर काम गर्नुहोला। जटिलभन्दा जटिल समस्यालाई बुझेर अगाडि बढ्नको लागि तपाईँको लागि परिवारका वरिष्ठ अधिकारी सदस्यसँगको समयमा शुभ रहनेछ र वैवाहिक जीवनमा केही कठिन समय बित्ने योगहरू केही राहत पनि प्राप्त हुन सक्छ। भोलिको दिनमा दुखी गरिबहरूलाई चक्लेट या मिठाईहरू बाँड्नाले तपाईँको जीवनमा राम्रो हुनेछ भने स्वास्थ्य नराम्रो देखिएको छैन, राम्रो छ। धन सम्पत्तिमा राम्रो छ र पारिवारिक जीवन राम्रो छ। यात्रा गर्दाखेरि सजग रहनुहोला। वृष राशि लिइसकेको छु मैले। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा अचानक ठुलो धनराशि प्राप्ति हुनेछ। फसेको पैसा, रोकेको पैसा, चल अचल सम्पत्तिको ठुलो राशिहरू प्राप्ति हुनेछ। पारिवारिक जीवन एकदमै शुभ र सुख शान्ति देखिएको छ भने प्रेम, विवाह, सन्तान यसमा अलिकति नराम्रो देखिएको छ। वास्तविक जीवन भोलिको लागि क्षणिक रिसले गर्दाखेरि वृष राशिलाई केही बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँलाई निम्ताउन सक्छ। त्यसकारणले लामो समयदेखि रोकिएको क्षतिपूर्ति, ऋण प्राप्त हुने र ऋण चुक्ता गर्न सक्ने योगहरू भए पनि आकर्षण व्यक्तिले तपाईँलाई चाहिँ केही नयाँ साथीहरू बनाउने, तपाईँको जीवनसाथी पारिवारिक सदस्य बीचमा केही दिनलाई चाहिँ अलिकति तनावपूर्ण रहन सक्ने योगहरू देखिएका छन् र तपाईँको आर्थिक पक्ष हेर्ने हो भने तपाईँको लागि शुभ नै देखिएको छ। घरबाट बाहिर निस्कँदा, ताजा हावा हिँड्दा, डुल्दा या केही समय योगा, साधना, मेडिटेसन गर्दाखेरि राम्रो हुनेछ। मनमा शान्त भएर अगाडि बढ्नुहोला। दिनभरि तपाईँको लागि ऊर्जा, आँट र बल पराक्रमको योगहरू छ। दिनभरिमा केही निरसताका भावहरू रहन सक्छन्। प्रेम सम्बन्धलाई सुधार गर्ने, कालो कुकुरलाई चाहिँ तपाईँले विशेष गरेर अन्न खुवाउने, रोटी खुवाउने गर्नुभयो भने भोलिको दिन एकदमै राम्रो र पोजिटिभ भएर जान्छ। अर्को राशि मिथुन राशि लिएको छु मैले। मिथुन राशिको कुनै यदि हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई भोलिको दिनमा अलिकति यो प्रदूषण, आँखाको समस्याहरू, रोग बिमारहरू, आँखा दुख्ने, आँखाबाट पानी बग्ने समस्या हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा अत्यन्त फलदायक छ। साथमा चाहिँ तपाईँको लागि धनको विषयमा, व्यापारमा लेनदेनको विषय शुभ छ भने घर परिवार, दाजुभाइ, दिदीबहिनीप्रति एकदमै राम्रो छ। मिथुन राशिका व्यक्तिहरूले स्वास्थ्यको लागि एकदमै ख्याल गर्नु पर्यो। प्रदूषणबाट जोगिनुपर्छ, टाढा रहनुपर्छ। धुवा माटोले आँखालाई असर गर्न सक्ने, हानि पुर्याउन सक्ने प्रदूषणका कारणले तपाईँलाई अलिकति नराम्रो छ। भोलिको दिनमा घाममा विशेष गरेर तपाईँको चर्को घामबाट जोगिनु होला। यसले तपाईँलाई अलिकति असर गर्न सक्ने योग छ। तपाईँको पक्षमा आर्थिक पक्ष बलिया छन्। व्यापार व्यवसाय, निजी कल कारखानाहरू राम्रा छन्। आमा हजुरबुबाको या तपाईँको कुनैबाट आर्थिक मद्दतहरू प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक रूपमा शुभ देखिएको छ र कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला। भोलिको वास्तविक जीवनमा तपाईँको लागि निकै शुभ राम्रा योगहरू, धन सम्पत्ति आर्जन गर्ने, जोड्ने लाभदायक योगहरू देखिएका छन् र साँच्चै जीवनसाथीप्रति पनि प्रेम भाव र वृद्धि हुनेछ भने पति पत्नी बीचमा पनि अत्यन्त शुभ योगहरू छ। भोलिको दिनमा माछालाई तपाईँले आटाका गोलीहरू बनाएर खुवाउनुहोला। यसले जीवनमा अझै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ भने अर्को राशि मिथुन राशिपछि मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका जति पनि गर्भवती महिला हुनुहुन्छ उहाँहरूले अलिकति समाधानी अपनाउनु पर्नेछ, स्वास्थ्यको केयर गर्नुपर्नेछ, दैनिक क्रियाकलापमा समाधानी अपनाउनु पर्नेछ, अनावश्यक यात्राबाट जोगिनुपर्छ। पैसा खर्च गर्ने मोडमा हुन सक्नुहुन्छ तर पैसा अलिकति सेभिङ गर्नुहोला, केही पैसा खर्च हुन सक्ने देखिन्छ। धूर्त काममा सामेल नहुनुहोला, जोगिनुहोला। मानसिक शान्तिका लागि विभिन्न गतिविधिबाट टाढा रहनुहोला। आज तपाईँले भन्नुभएको कुराले भोलि प्रेमीलाई चोट पुग्न सक्ने सम्भावना भएको कारणले धेरै कुराको विचार गरेर, सोच विचार गरेर अगाडि बढ्नुपर्छ। गल्ती नगर्नुहोला, रिसाउने काम नगर्नुहोला। भोलिको दिन अलिकति कर्कट राशिलाई धेरै कुराको मनन गरेर, रिसर्च गरेर काम गर्नुपर्ने स्थिति देखिएको छ।
एकअर्कालाई चोट पुर्याउने, रिसाउने, झड्कने, सानो कुरामा तपाईँकै रिसका कारणले तपाईँको शत्रु बन्न सक्छ। र नयाँ कल कारखाना, आफ्नो निजी कल कारखाना, उद्योग धन्दामा काम गर्दा ठुलो लगानीबाट जोगिनु होला। नजिकका व्यक्तिको सल्लाह सुझाव लिन नहिचकिचाउनु होला, किनकि सल्लाह सुझाव लिएर अगाडि बढ्नु तपाईँको लागि कामबाट अचानक केही राहत मिल्न सक्छ, केही विश्राम गर्नुपर्ने स्थिति देखिएको छ। भोलिको दिनमा परिवारसँग समय बिताउने योगहरू छन्। वास्तविक जीवन तपाईँको लागि वसन्त रोमान्स फुलले भरिए जस्तै हुन्छ। जीवनसाथी मात्रसँग नभइकन प्रेम जीवनमा कालो या तपाईँको लागि तिलको प्रयोग गरेर तपाईँले पिठामा मिसाएर कुनै गाईलाई माछालाई खुवाइदिनु भयो भने हजुरहरूको जीवनमा एकदमै राम्रो भएर जान्छ। भोलिको दिन उतार चढावको स्थितिहरू अलिकति बढी देखिएको छ कर्कट राशिका व्यक्तिहरूलाई। र अर्को राशि मैले लिइसकेको छु, पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई आँट, जोस, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै जोसमा पनि वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रमा अलिकति मध्यम छ र लेनदेनको विषय आर्थिक पक्षमा सिंह राशिका व्यक्तिलाई कमजोर छ। व्यापार व्यवसायहरूमा, कल कारखानाहरूमा र घर परिवारमा, दाजुभाइमा श्रीमान श्रीमती पतिको अलिकति नराम्रो योगहरू छ। जीवनसाथीप्रति खुसीको स्रोत साधनहरू शुभ साबित हुन सक्छ, तर तपाईँले धेरै सकारात्मक भावना लिएर घरबाट निस्कनुहुनेछ भनेर देखिन्छ। तर बहुमूल्य वस्तुको चोरीका कारणले गर्दा कमजोरी स्थितिहरू हुन सक्छन्। सिंह राशिका व्यक्तिलाई जीवनमा अलिकति नराम्रो योगहरू छ। तपाईँसँग केही कोही बस्ने, तपाईँको लापरवाहीका कारणले अप्रत्याशित व्यापार व्यवसायबाट घाट हुन सक्ने, धन सम्पत्ति फस्न सक्ने, प्रियजनको टाढा रहनुपर्ने, गाह्रो स्थिति हुन सक्ने, यी विभिन्न कारणहरू छन्। र डबल तपाईँको लागि यात्रा भ्रमण तपाईँको लागि नराम्रो भई शैक्षिक क्षेत्रमा अनि अन्य क्षेत्रहरूमा जीवनसाथीबाट रिस आवेशका कारणले तपाईँलाई केही अद्भुत समस्याहरू पर्न सक्ने योगहरू पनि देखिएको छ। भोलि दुखी गरिब ब्राह्मणहरूलाई भोजन गराउनाले सिंह राशिका व्यक्तिलाई राम्रो हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कन्या राशि। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि कन्या राशिका व्यक्तिलाई पुरानो रोग ले गर्दाखेरि तपाईँको केही राहत मिल्न सक्ने, केही अनुभूति प्राप्त गर्न सक्ने देखिन्छ। पैसाको बचत गर्नुभयो भने राम्रो ठाउँमा उपयोग भएर धन सम्पत्ति आर्जन गर्न सक्ने, नयाँ बिजनेस र व्यापारहरू गर्न सक्ने देखिन्छ। केही बारेमा सचेत रहनुपर्छ। यस्तो अवस्थामा पछुताउनुभन्दा आफन्त साथीहरूबाट तपाईँको घर परिवार अद्भुत साँझको समयमा आउन सक्ने देखिन्छन्। यस कारणले आफ्नो प्रियजन सँगसँगै निराशाको भावहरू आउन सक्छ, त्यस कारणले पश्चाताप हुन सक्छ। व्यावसायिक मामिलामा सजिलैसँग तपाईँले चाहिँ भोलिको दिन सजिलैसँग समाधान गर्न सक्ने, व्यापारलाई उत्कृष्ट क्षेत्रमा लैजान सक्ने, विशेष योग्यताको प्रयोग गर्न सकिने, समस्यालाई छिटोभन्दा छिटो समाधान गर्न सक्ने, आफ्नो क्षमताले तपाईँलाई चाहिँ विशेष मान्यता दिनेछ। तपाईँको वैवाहिक जीवन कठिनाई समस्याबाट गुज्रनु पर्ने यो तपाईँको लागि केही राहत प्राप्ति हुन सक्ने योगहरू छन्। भोलिको दिनमा समग्रमा हेर्ने भने जति पनि कन्या राशिको हुनुहुन्छ, स्वास्थ्य जीवन, पारिवारिक जीवन एकदमै राम्रो छ। अलिकति लेनदेनको विषय, यात्रा, पति पत्नी बिचमा, प्रेम जीवनमा अलिकति उतार चढाव हुने भएको कारणले गाईलाई चनाको दालहरू खुवाउनु होला। तपाईँको आर्थिक जीवन एकदमै सुधार भएर उन्नति, प्रगति, सफलताहरू प्राप्ति हुनेछ। यसमा कुनै प्रकारको बाधाहरू, अवरोधहरू देखिएको छैन। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो तुला राशि। तुला राशिका व्यक्तिलाई भोलिको दिनमा अलिकति तपाईँको स्वास्थ्यको जीवन कमजोर छ, यात्रा कमजोर छ, पति पत्नी बीच या प्रेम जीवनमा अलिकति नराम्रो देखिन्छ, सन्तान विषयमा अलिकति नराम्रो देखिएको छ भने धनको विषयमा आर्थिक कारोबार गर्दाखेरि विचार गर्नुहोला। वैवाहिक जीवन र तपाईँको पारिवारिक जीवनमा हेर्ने हो भने अलिकति मध्यम छ। शरीरमा अलिकति थकान, आलस्यको भावहरू, ऊर्जा कम, यो विभिन्न कारण छन्। योगा, साधना, मेडिटेसन गर्नुहोला। वास्तविक जीवन क्षमताको पहिचान गर्न आवश्यकता छ, किनकि तपाईँको क्षमता होइन, इच्छा शक्तिको कमी रहन सक्छ, तपाईँको पैसा खर्च भइरहेको हुनसक्छ, जसका कारणले गर्दा यो भविष्यमा विभिन्न समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ तुला राशिलाई। र धार्मिक स्थल या आफन्तको ठाउँमा जानुपर्ने, प्रेम प्रेमिकाको बिचमा धोका हुन सक्ने, तपाईँलाई कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने, यसको बावजुद पनि तपाईँको लागि केही समस्याहरू आउन सक्छन्। खाली समयमा तपाईँले रचनात्मक तरिकाले काम गरेर जीवनसाथीको सहयोग लिएर, जीवनसाथीले भनेको कुरालाई लिएर अगाडि बढ्नुहुन्छ भने राम्रो छ। झुटले चाहिँ तपाईँलाई चोट पुर्याउन सक्छ, त्यस कारणले जोगिनुहोला। केराको रुखको पूजा गर्नाले भोलिको दिन तपाईँको लागि अद्भुत शुभ फलको प्राप्ति हुनेछ भनेर देखिन्छ भने अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। र भोलिको दिन तपाईँलाई प्रशस्त ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। भोजले झन्झट निम्ताउँछ र तपाईँको आजको दिन लगानी गर्नबाट जोगिनुपर्छ। वृद्ध अवस्थाका व्यक्तिहरूको सल्लाह सुझाव लिनुपर्छ। तपाईँको विभिन्न कारणले मागले समस्या पर्न सक्ने, कसैको विवाह घन्टीहरू चाँडै बज्न सक्छ, जबकि अरूले नयाँ प्रेम अनुभूति गराउनेछन्। साझेदारी अनन्त तपाईँको लाभदायक बन्न सक्छ, तर तपाईँको साझेदारी कामहरू विरोधको सामना गर्नुपर्ने, कामबाट तपाईँको घर फर्कँदाखेरि सावधानीपूर्वक गाडीहरू चलाउनु पर्ने, किनकि तपाईँको दुर्घटनाले धेरै दिनसम्म बिरामी, रोग, जीवनसाथीप्रति तपाईँको धेरै महसुस गराउनेछ। धेरै प्रकारका बाधाहरू छन्। नराम्रो आर्थिक स्थितिहरू तपाईँको जीवनमा पर्न सक्छ। कई प्रकारको समस्याहरू देखिएको छ। बिहान बेलुका तपाईँले ओम गम गणपति नमः मन्त्रको जप गर्नुपर्छ, किनकि भोलिको दिन वृश्चिक राशिलाई प्रेम जीवन र पति पत्नी बीचको सम्बन्ध र सन्तान पक्षमा यात्राको जीवन, विदेश यात्रा राम्रो भए पनि आर्थिक कारोबारहरू, व्यापार व्यवसायमा त्यति राम्रो, त्यति पोजिटिभ नदेखिएको कारणले गर्दाखेरि हजुरहरू अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। अर्को राशि मैले लिँदैछु धनु राशि रहेको छ। यदि धनु राशिको हुनुहुन्छ भने भोलिको दिन धनु राशिका व्यक्तिलाई एकदमै लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, ठुलो धनराशि प्राप्ति हुन सक्ने योगहरू छन्। चल अचल सम्पत्ति करोडौँ अरब रुपियाँको लाभहरू हुन सक्ने, अचानक त्यस्तो वृद्धि हुन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा त्यति राम्रो छैन। आर्थिक पक्षमा ठुलो लाभ देखिएको छ, व्यापारमा लाभ देखिएको छ, पारिवारिक जीवनमा सुख समृद्धि देखिएको छ भने पति पत्नी बीचको सम्बन्ध भने त्यति राम्रो देखिएको छैन। स्वास्थ्यमा राम्रो भए पनि तपाईँको कुनै कुनै ठाउँबाट यति ठुलो धनराशि प्राप्त हुन सक्ने देखिन्छ। तपाईँले कल्पना गर्न नसकेको आर्थिक जीवनमा समस्याहरू रहे पनि, बाधाहरू भए पनि ती अन्त हुनेछन्। पारिवारिक जीवन नयाँ परियोजनाका लागि आमा बुबाको विश्वास लिएर अगाडि बढ्नु धनुराशिका व्यक्तिलाई राम्रो हुन्छ। साथीहरूसँगको समाधानीपूर्वक कुरा गरेर अगाडि बढ्नु होला। तपाईँको मित्रतामा दरार आउन सक्ने सम्भव, तपाईँका वरिष्ठ अधिकारी तपाईँको गुणस्तरीयता प्रभावित हुनेछन्। तपाईँको खाली समय बेकारका कुरा कामहरूमा खेर जान सक्छ। त्यसकारणले जीवनसाथी उदासीपन तपाईँलाई दिनभर निरस्तको भावहरू उत्पन्न गराउन सक्छ। त्यसकारणले भगवान विष्णुको पूजा आराधना गर्नुहोला, प्रेम जीवन बलियो हुनेछ। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। र अर्को राशि मैले लिइसकेको छु मकर राशि। यदि मकर राशिको कुनै हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई आशा सुन्दर हुनेछन्, सुँगित फुल जस्तै खिल्नेछ। भोलिको दिन मकर राशिका व्यक्तिलाई एकदमै राम्रो छ। लगानीकर्ताहरूका लागि राम्रो छ। धन सम्पत्तिको वृद्धि हुनेछ, आम्दानीका स्रोतहरू बढेर जानेछन्, आवश्यक गरे अनुसारको तपाईँको सोखहरू पूर्ण हुनेछन्, आफ्नो पारिवारिक जीवनको सहयोगहरू प्राप्ति हुनेछ। केही समय तपाईँको बित्ने योग छन्। प्रियजनका साथमा काखमा खुसी, आराम, यश, आनन्दको मयको जीवनहरू तपाईँका जीवनमा प्रशस्त रूपमा देखिएका छन्। यो भोलिको जीवन तपाईँको लागि आफूले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, नयाँ व्यापारको सुरुवातहरू, घर, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँले काम गर्न सक्नुहुनेछ भने भोलिको दिनमा आनन्दित महसुस हुनेछ। पछाडि परेका कामहरू पनि नयाँ रूपमाबाट अगाडि हुनेछन्। अधीन सहकर्मी, सहयोगीहरू कार्यालयबाट फर्कने, आफ्नो मनपर्ने कामहरू सक्नुहुनेछ भने तपाईँको शान्ति मनमा छाउनेछ र तपाईँको महसुस गर्नुहुने वैवाहिक जीवनमा साँच्चै खुसीहरू प्राप्त हुनेछ। चन्द्र उदयको समयमा चन्द्रमाको उज्यालोमा बसेर तपाईँले खिर खाँदा पारिवारिक जीवनमा राम्रो हुनेछ। भोलिको दिन अमृत सम्मानको दिन रहेको छ। मकर राशिका व्यक्तिलाई व्यापार, व्यवसाय, स्वास्थ्य, प्रेम, यात्रा, शिक्षा, दीक्षा, घर, परिवार, आफन्तजनहरू तपाईँको दैनिक दिनचर्यामा एकदमै शुभ, एकदमै राम्रो देखिएको छ। अब अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिको यदि कुनै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने भोलिको दिन विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूलाई यसमा चाहिँ तपाईँको अलिकति स्वास्थ्यको समस्या देखिएको छ। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शिक्षा, सन्तानको क्षेत्रमा राम्रो छ। धन सम्पत्तिमा राम्रो छ। व्यापार व्यवसायमा राम्रो छ। पारिवारिक जीवनमा अलिकति मध्यम छ भने पति र पत्नी बीचको सम्बन्ध एकदमै राम्रो, खुसियालीको योग छ। भोलिको दिनमा तपाईँको अलिकति मुटु रोगीहरूले कफी पिउनेबाट छोडिदिनु होला। साथीहरूको सहयोगहरू, आर्थिक उन्नति, प्रगति, केही कठिनाइहरू हुन सक्छन्, समाधान पनि हुन्छन्। पारिवारिक सदस्य बीचमा जीवनसाथीले तनाव निम्ताउन सक्छन्। यात्राले रोमान्स, रोमान्टिक सम्बन्धलाई बढाव दिनेछ। कडा परिश्रम, लगनशीलता विभिन्न माध्यमतर्फ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। कुनै पनि परिस्थितिमा तपाईँले आफ्नो समयको बारेमा सचेत रहनुपर्ने, सम्झनुपर्ने, समयको कदर गर्दा नगर्दा कहिलेकाहीँ दुःख पाउनुपर्ने स्थिति हुन सक्छ। त्यसकारणले राम्रो महसुस गरेर वैवाहिक जीवनमा धेरै सुन्दर योगहरू बनेका छन्। भोलिको दिनमा सातमुखी रुद्राक्ष तपाईँले धारण गर्नुभयो भने राम्रो हुन्छ। हनुमान चालिसाको पाठ गर्नुभयो भने राम्रो हुन्छ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। यदि कुनै पनि मीन राशिको व्यक्तिहरू हुनुहुन्छ भने स्वास्थ्यमा एकदमै जटिल समस्या देखिएको छ। आर्थिक पक्षमा ठुलो रिस्की छ। धन सम्पत्तिको कारोबार गर्दाखेरि विचार गर्नुहोला। पारिवारिक जीवनमा एकदमै समस्याहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन र व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो देखिएको छ। अचानक कुनै विचारहरू आफ्नो दिमागमा हाबी हुन नदिनुहोला। मनलाई शान्त राख्नुहोला। तनावमुक्त रहने कोसिस गर्नुहोला। तपाईँको मानसिक शक्तिहरू बढ्नेछ र ऋण माग्नेहरू व्यवस्थापन गर्नु अति आवश्यक छ। पारिवारिक सदस्यको खराब स्वास्थ्यका कारणले विभिन्न परियोजनाहरू स्थगित हुन सक्छन्। तपाईँको प्रियजन आज रोमान्स, रोमान्टिक मोडमा हुनुहुन्छ। तपाईँको दिमागमा पैसा कमाउने विचार, प्रयोग, कर, बिमासँग सम्बन्धित मामिलाहरू विचार गर्न तपाईँको अनावश्यक देखिएको छ। वैवाहिक जीवनका लागि विशेष दिन हो। आफ्नो जीवनसाथीलाई भन्नुहोला कि तपाईँको कति माया गर्नुहुन्छ भनेर। यो कुरालाई चाहिँ अलिकति आफूले पनि विचार गर्नुपर्छ। आर्थिक अवस्था बनाउनका लागि तपाईँको लागि गरिब बालबालिकाहरूलाई विशेष गरेर ब्याट्रीबाट चल्ने खेलौनाहरू दान गर्नुहोला। भोलिको दिन अलिकति उतार चढावको स्थितिहरू विशेष गरेर।